आज चाहिँ हाम्रो यात्रा कता के हो भनेर हाम्रो पुरु दाइले भन्नुहुन्छ।
पुरो दाइले दिनुहुन्छ, म त पुरै मान्छे।
भन्नु
ओके नमस्ते साथीहरू, म पूर्वबहादुर गुरुङ। यति बेला चाहिँ हामी बारपाकको टपमा रहेको भ्यू पोइन्ट जुन यो ठाउँमा आइपुगेपछि चारैतिरको चाहिँ भ्यूहरू हेर्न पाइने ठाउँ रहेको छ। र आज हामी मिरा गुरुङजी, अब नेपालीहरूको चर्चित पपुलर युट्युबर मिरा गुरुङ र यतापट्टि चाहिँ हुनुहुन्छ
पपुलर वान।
यतापट्टि नै युट्युबर हुनुहुन्छ,
हाम्रो बारपाकी लाइभ युट्युब च्यानलका चाहिँ बिरु घलेजी हुनुहुन्छ।
मेरो यत्रो हेर
र हाम्रो चाहिँ यात्रा भनेको एकदमै मेरो युट्युब च्यानल पनि रहेछ, मेरो युट्युब च्यानल पनि भिजिट गरिदिनु होला है साथीहरू, माया गरिदिनु होला, धन्यवाद भन्न चाहन्छु।
यता फेरि पूर्वबहादुर गुरुङ युट्युब च्यानलको फेरि है त। ल है त, अहिले चाहिँ हामी लेकतिरको यात्रामा छौँ।
Thank you so much है त। ओ
अहिले भने चाहिँ हामी एउटा छोटो मिठो दामी गीत गाउँछौँ है त फेरि।
यो ल
ल ल ल सुरु गरौँ, ल सुरु गरौँ।
ल सुरु गरौँ।
अब चाहिँ हाम्रो यहाँ गीत सुन्छु, गीत हुन्छ, मेन सिङ्गर चाहिँ यता पूर्वबहादुर दाजु हुनुहुन्छ है त।
ल सुरु गरौँ है त है। ट्राई गरिरहेको छु साथीहरू, किनकि यहाँ चाहिँ आफ्नो गाउँ धेरै राम्रो देखिरहेको छ कि।
हामी चाहिँ छोप्ने है त, हामी छोप्ने क्या
ल है
गाउँ अनुसारले टक्कै एउटा सन्दर्भमा होइन, हाम्रो आशु लामा दाईको गीत
हाम्रो दाइको हामीले साह्रै मनपर्ने गीत क्या, हाम्रो आशु लामा दाइको, आदरणीय गायक आशु लामा दाइको गीत चाहिँ हामीहरूले धेरै मनपर्ने गीत होइन। सो ट्याक्कै ठाउँ पनि त्यस्तै रहेको छ होइन, गाउँ है त।
ठाउँ अनुसार मिल्ने गीत है त गाउन गइरहेको छौँ।
ल सुरु गरौँ है त।
ल सुरु गरौँ।
ओके ल
मेरो आफ्नो सानो गाउँ, त्यही गाउँको सानो संसार, अनि उही परिवेश फेरि याद आयो। घाँस दौरा मेला पातैमा, गाई चराउने पारी पाखैमा, साथी सङ्गी सँगै खेलेको हो, त्यही दिनको आयो झझल्को हो, त्यही दिनको आयो झझल्को। धन्यवाद धन्यवाद।
नमस्कार।
नमस्कार।
कामै त्यही हो हाम्रो,
गन्तव्यतर्फ लाग्दै
लाग्दैछ।
रमाइलो गर्ने है त।
है त। ल गाइजहरू, ल
ल है त, ल है त, यो चाहिँ
ग्यासले चाहिँ खतरा ल्याएको छ कि यो चाहिँ कुरै कुरा खानुपर्छ।
लेकतिर
लेकतिर है
लेकतिर गयो है, गयो उतानिर रहेछ। ल है,
म यसरी जान्छ है, यो पनि त यहाँ
ल भयो भयो, साह्रै थकाइ लाग्यो है, के गर्ने,
ल चर्चित युट्युबर मिरा गुरुङसँगको पहिलोचोटि भ्लग, सँगैको भ्लग है न।
कहिले पनि नभेटेको
कहिले पनि नभेटेको
भ्लग त सँगै त होला नि अहिले, किनकि त्यहाँ भन्ने
बलियाला हजुरमा
दाइ बुढोहरू नि कहिले पनि नभेटेको जस्तो भन्दा, आफ्नै मान्छे आफ्नै फुपूको छोरा नि त्यस्तो।
त नि आफ्नै मान्छे नभेट्ने है। ल
फारब्याङ है, this is a Farbang जाबी है त।
जाबी
साथीहरू यात्रा हाम्रो टाढै नै रहेको छ लेखनिरको। सो एकदमै रमाइलो यात्रा, यो यात्रा भन्दा नि हाम्रो यो
मम चाहिँ आइपुग्यो भेडा गोरी त्यो रुममा मम चाहिँ आइपुग्यो है साथीहरू। भयो टाक्छ ताइनमा कति त फार्मिङ हो। मम चाहिँ यस्तो चौतारा बनाइसकेको रहेछ। बाबरे मनी मनी कहाँ मजा बन्दिकोमा है जगबहादुर घलेको नाममा बनाइदिएको रहेछ यहाँ चौतारा। चौतारा है गोठ भइरहेछ यहाँ गोठ। बापा ल म फेरमा है प्रमाण खानु प्रमाण खाऊ।
यो एकदमै रमाइलो सिजन छ, पुरै बादल घेरिएको छ
दामी बिर्न ख्याङ गोठमा जान लाग्यो।
हजुर,
कहाँ छ नि गोठ?
माथि लेकतिर।
लेकतिर।
हजुर,
ओहो, रासन पानी त थुप्रै बोक्नु भएको रहेछ।
माथि लेख्ने हो दाजुहरू। दाजु
बालबच्चा छ नि
ओहो,
गोठमा हिँड्ने साथीहरू हिँडिसकेको छ। यो पुजु डाँडा कुप्सी आइपुग्यो। कुप्सी परङ भयो। ल गोठ प्रभु यो त हुन्मा है।
यो आनो हरु भ्यालो त है।
प्रगन्टुको कला सुगा दिएको छ। प्रगन्टुको कला सुगा दिएको
ए सुगली करपति ते अनसुगली करपति ते छोडेर कहाँ जाने है?
छोडेर कहाँ जाने है?
यही संसार।
कति वर्ष भयो गोठमा बसेको?
ठिक हो, ठिक हो, ठिक हो।
गोठ घर जम्प गर्नुभएको कति वर्ष भयो?
कति वर्ष भयो, कति वर्ष त बुढी भयो।
छोराछोरी त यही पालेको होइन,
हो नि त।
यही हो।
यही हुर्काएको त हो नि है।
हो नि,
यो चाहिँ यो अर्धै छेउमा छ अहिले।
आगो स्याङ्गु
सेगुन
रङ भएर स्याउ यो पुरै पुरै आउनु र
你这小张的话，有点跟他学不了不？
स्याद है।
小张话就是说，这一两个月吵架，你什么个
औ
आलु तरकारी रहेछ।
啊，सरकारी मै सरकारी मै त्यो म
यहाँ भाइ
ए त्यो नम हिँड्छ个这说，
यहाँ फेरि डेन्जर फेरि चुरोटी
ल यस्तै यही ठिकै हो झाट्टै खाने।
ठिकै देखाउनुहोस्। आमामा ल, ओहो ल,
个这样你做没不能个这样，面块你过来过来把面块一点。
ए दामी भएको छ।
ओ मिठो हो भने म एक्लै खाने हो नि दाइ।
होइन ओ
सबै एक सोटमै फेरि
ल पिँडा जगदिरायाले गोठमा दिल छैन तिम्रो मायाले।
नब्रु ल ल नब्रु
यस्तै छ गाइजहरू है, अर्ग्यानिक गोठालेको।
गोठालाको जिन्दगी यस्तै छ। आयो
गोठालो जिन्दगी यस्तै छ।
गोठालो जिन्दगी यस्तै छ यो कमेडी
ओ गाइस, ओ गाइस, दामी यसो त दामी।
होइन कि यस्तो गरौँ भने कि
दुध पनि पिइसक्यो, अब हामी रेडी हुँदैछ जानलाई।
ल बाई बाई यो भिज अन्त ल
ल बाई बाई, ल ल है ल ल यो प्रिगियालाई
बाई बाई। ले
ल
टुङ्गा मिठो दुध
मिठो दुध खाइयो,
मिठो दुध खाइयो है।
खायो गोठमा थुङ्गा
अब के गर्ने हजुर, धन्यवाद।
मिठो दुध खाइयो, अब चाहिँ लाग्यो।
गोठको याद आयो बालापनको। गोठालो दाइ बाट
गोठालो अब लेकतिर लाने हो हजुर।
लेकतिर नाइस छ, नाइस, गुड जब।
लेखतिर हो। ओहो खसी छैन खसी?
खसी छ अब दसैँमा निकाल्ने, दसैँमा।
पानको हुँदै।
खसी छ। ल एउटा खसी राख्नु पर्यो।
हुन्छ, दसैँलाई दुईवटा राखिदिन्छ हाम्रो पूर्व सोली र तपाईँलाई।
हो नि, धन्यवाद।
ओके
3-3 वर्ष पुगेको छ खसी पारेको।
ल ल
ल राम्रोसित।
वाह हँ चताले चता।
यहाँ चाहिँ हाम्रो
ओहो
माकुङहरूको हो, पहिला पोहोर यहाँ त्यसरी बस्थ्यो।
त्यसो त चताले चता न
योपालि चाहिँ पहिला त दिदीहरू हुनुहुन्थ्यो नि त, अहिले चाहिँ यता।
कसरी दाउ हिँडी गोठ
ए माकुङ लन्डा दाजु, माकुङ लन्डा
अन्डा ल यहाँबाट हामी लाग्यौँ साथीहरू।
हौ। ये हो।
तालमा साइली
गाईहरू हेर्नु, के भैँसी हेर्नु यहाँ कस्तो रमाइलो मान्दो रहेछ है मान्छेहरूसँग। पहिला डराउँछ नि त। ए यो ठाउँमा फेरि
अहिले हामी चाहिँ नुद्रु डाँडा आइपुग्यो। पहिला हाम्रो भैँसीहरू यहीँ चराउँथ्यो, अहिले भैँसी यहीँ रहेछ। हाम्रो गोठको याद आयो।
लुद्रु गाउँ हो यो।
नुद्रु गाउँ हो। अहिले पहिलाको गोठको याद दिलायो।
दामी ठाउँ छ। यहाँबाट चारैतिरको हिमालको अवलोकन गर्न पाइने ठाउँ र अहिलेको सिजन
र चाहिँ
अब चाहिँ हामी
अब चाहिँ हामी चाहिँ नुद्रु गाउँ
यहाँबाट चाहिँ सिधा तेर्सो हिँड्छौँ। त्यसपछि
ओह्रालो। सानो हुँदा यही ढुङ्गामा चढेर खेल्थ्यो, यो ढुङ्गा अहिलेसम्म रहेछ। अहिले हामी चाहिँ नुत्रुखङ खतम र हामी झर्जीतिर लाग्दैछौँ। पहिला हाम्रो भैँसी गोठहरू बस्दै यहीँ भैँसी चराउन आउने यो ठाउँतिर रमाइलो गर्थ्यो सानो हुँदाखेरि। अहिले फेरि बालापनको याद दिलायो, रमाइलो छ। हाम्रो साथीहरू हिँड्दैछ, कोही अगाडि हिँडिसकेको छ, एकजना साथी पछाडिबाट आउँदैछ, एकजना साथी पछाडिबाट आउँदैछ।
भन्दै
तङ्गु खतरा रहेछ नि यार। पहिला हाम्रो भैँसीको स्विमिङ पुल, भैँसीहरू यहाँ स्विमिङ खेल्थ्यो। लो फाइनली गाइज हामी चाहिँ अहिले झर्जी आइपुग्यो। झर्जी खर्क, झर्जी हाम्रो बाबाको गोठ यहाँ बस्थ्यो, हाम्रो मामाको गोठ यहीँ बस्थ्यो। यो पहिला पुरानो खर्क। झर्जी ल त्यो नप्रङ्गिँदै नरहिँदै मजा किन्नुहुन्छ। फाइनली हाम्रो बाबाको गोठ बस्ने ठाउँमा आइपुग्यो खर्कमा। पहिला हामी सानोमा यहीँ हुर्किएको थियो। म लगभग 22 वर्षपछि बल्ल यहाँ आइपुग्यो यो गोठमा।
ओहो, 22 वर्षपछि।
पहिला हाम्रो बाबा गोठ यहीँ बसेको थियो। यो माथितिर छिमेकीहरू गोठ थियो भने यहाँ चाहिँ हाम्रो पर्पट हाम्रो बाबाको गोठ खर्क थियो भने यहाँ आगो गोठ हुँदाखेरि यहाँ चाहिँ भैँसीहरू यहाँ स्विमिङ खेल्थ्यो। ठुलो ताल थियो यहाँ, अहिले चाहिँ सानो भइसकेको छ। त्यो साथीहरू गइसकेको छ। ल गाइस, त्यो ठाउँमा हुर्केको मान्छे हामी बस्दाखेरि यहाँ पानी भर्ने ठाउँमा चाहिँ यहाँ आइपुग्थ्यो। यहाँ पानी झरी पर्दाखेरि यहाँ पानी जम्मा हुन्थ्यो, अहिले चाहिँ सुकिसकेको छ कुवा। यहाँ पानी भर्थ्यो हाम्रो। त्यो जङ्गल छ। त्यो बाटोबाट यता चाहिँ भैँसी, हाम्रो बाबाले भैँसी यता धपाउँथ्यो भने यतातिर पनि रमाइलो छ।
अब त भिरालो बाटोहरू आयो।
भिरालो बाटो आइपुग्यो नि।
हेर्नु त
त्यो छ नि हौ।
डेन्जर
यता चाहिँ हाम्रो बाबाहरू पहिला चाहिँ घाँस काट्थ्यो क्या। म पौडी खनाउँदै कि मामु।
है, घाँस काट्ने ठाउँहरू
हामी झर्जी डाँडा कम्बा कैछ तर त्यसले छेउन त। पहिला हाम्रो बाबाको दाइहरूको सारा रा हिँड्दैछ अब मायालाई कुहिरो लगाएर हो यार। ओहो दियो प्रङ कि त प्रङ रुममा
म अहिले तर म त्यो पाखामा है तर यहाँ पुरै भिडियोतिर त्यो केमा किरा है गाई भैँसी चराउँदै।
नुमा है
कस्तो डेन्जर।
फदा किन्नु ल हट ले जान हो।
अब के गर्ने आजको तरकारी है त यो चाहिँ
टुसा टिप्न आएको आजको तरकारी।
यस्तो भएको छ।
बाफरे तरकारी
सेतो झन् खिचिदिने। ल खै कति रहेछ हौ? एक भारी भइसक्यो हौ।
टुसा खोज्न आएको एक भारी छ, दिनभरि खोज्दै पुरै टुसै टुसा छ त हामीले अहिले खान सक्दैन भनेर थोरै मात्रै टिपेको है, नत्र धेरै छैन यो
त्यही भने यी यतातिर टिपेको है हामीले। त्यही भने ल ठिक छ। ल ल सुरु आउनुहोस् अब जाउँ, अब हामी लागौँ।
जाम होइन। अब म्यासे पुग्न आँटिसक्यो, म्यासे फेरि लगिरहनु यो ठाउँ छ। ओहो ओहो छिर्रम हुनमा म्यासे फेर त पहिला पहिला यहाँ गोठ बस्थ्यो, अहिले चाहिँ गोठालोहरू सबै छैन।
से फोन खिच्दिनँ। चोलाङ टाइम टाइममा फोन चिका। ल उल्टो बुसीको है छ्या किन न छ्या।
अँ है नम्बै आइपुग्यो, नम्बै यात्रा जारी नै छ। के हो मतिर त हो है। हामी अहिले नम्बै डाँडामा आइपुग्यो। यहाँ प्रशस्त मात्रामा आलु फल्ने ठाउँ हो। यहाँ पहिला चाहिँ यहाँ लाप्रेकीले यहाँदेखि तल पुरै आलु रोप्थ्यो, अहिले चाहिँ भने चाहिँ कम भइसकेको छ।
फुल फुलेर झक्क मक्क भइरहेछ नम्बर। र टिमको कुक चाहिँ यहाँ मिरा हो।
आगो फुक्ने मात्रै हो म त।
मिरा नै हो।
आजको कुक चाहिँ मिरा हो, गाइड चाहिँ हाम्रो आकाशजी।
वाउ राम्रो
आकाशजी धेरै धेरै
आकाशजी गाइड
भयो त।
धन्यवाद छ होइन। मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, सबै कुरामा एक्टिभिटी हुनुहुन्छ।
सब छ। ल
आकाश भनेको आकाश नै हो है साथीहरू।
त्यो फुलै फुल भएको ठाउँमा यार, ल
यहाँ छ उनीहरू छिचेर हिँड्यो।
फुलै फुल छ है।
फुले फुले नेप्लाजी पनि छ।
मलाई खाइयो सुन्दा कि
ए
पिले हौ होला निया पिले हौ के गर्नु?
यो
दुःखै छ हेर्नुहोस्, दुःख छ है म यही।
यात्रामा यस्तै हो, यात्रामा यस्तै हो दाइ।
साह्रै दुःख हो नि, साह्रै दुःख।
यात्रा कहाँ सजिलो छ र हजुर।
तर भइरहेछ हाम्रो कुकुरको
ल है त अहिले चाहिँ हाम्रो यहाँ
ल ल ल कुक एकदम नुडल्स पकाउने, चाउचाउ पकाउने एकदमै एक्सपेन्ट कुक भनेको
कुक म्यान यता।
कुक हो, आकाशी नै हो, गाइड पनि भए हो क्या हाम्रो
आकाशजी नै हो होइन। एकदम मिठो पारेर खाने उहाँ नै हो है।
मिङ पो होइन।
टिमको टुरिस्ट
मजाले।
अझ मियोङ नहाले अब निन चाहिँ पैसा पिन बिहा माने मुदो सामान पिन्नु भयो मुदो पिन्नु फेरि कलम सिम न भाइ।
ल आकाशजी उहाँ भनेको एकदमै एक्टिभिटी हुनुहुन्छ। यदि तपाईँहरू पनि बारपाक हुँदै बारपाकको सेरोफेरो लेकतिर भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो आकाशजीलाई सम्झिनुहोस्।
ल
ओके,
उहाँको तपाईँले अब प्रत्यक्ष हेर्दै हुनुहुन्छ एक्टिभिटी कस्तो मजाले। आकाशजी तपाईँको सम्पर्क नम्बर पनि भनिदिनु होला। 98 फेसबुक पेजमा
फेसबुक भन्नु के उनको सम्पर्क
फेसबुक पेज पनि भन्न
आकाशजी, टिकटकमा पनि आकाशजी।
त्यो अब तैँले पोटतिर पिम्बिहाले यो त
आकाशजी डान्स पनि खतरा छ।
उहाँले एकदम मिठो कुक बनाउनुहुन्छ र उहाँले
कुक अर्काने कुक।
हनु न एरोलिङ्गा ngजा सामान नले सामान त यसलाई पिम्बे भयो क्या।
मिठो कुक बनाइसकेपछि मिठो पाराले खाने फेरि मै हुँ है त गाइजहरू।
ओके गाइज, दामी के अरे सबभन्दा
सागर चाहिँ यलि क्रिया नभए
चाउचाउले
चाउ
सागर चाहिँ यलि क्रिया चाहिँ सोच्छ नि त यसलाई
चाउचाउ सुप दाइ।
अन्त अर्कानी छ होइन, सिङ गर्नुपर्छ होइन।
छातामा डेन्जर पारेर छाता रहेछ यार।
सोपिया
ल अब रेडी हुनु भइसकेको छ अवस्था छ। अब धुवाले बर्बाद बनायो यार। होला
म तर के ताल्ली अरू के खै के अरू के
मुई वासेको है होला नि त्यो छ मैले क्युपी देखाउनु न।
के होइन कि
स्या ल
नो प्रब्लम।
रोग लाग्छ कि
आहा
गोप्लो खावा स्मार्ट
ख्याइ यसमा ख्याइ छ।
ल ल
ल ल
ल यस्तो छ है।
यस्तो छ जय मलाई गरौँ यहाँ।
एकलु चैले चैकलु हे
अब हाम्रो सिस्टम यो छ कि हाम्रो चलन चल्ती केही एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि होइन, केही
चलो है।
अलि टाढा जाँदाखेरि
टाढा जाने गाउँ केही सेप्ला सेप्ली केही नजरहरू आउँछ भनेर हाम्रो चाहिँ यस्तो गर्छ है।
आउँछ भनेर नजरहरू
काँटा हालो
यस्तो छ है।
छे शिवदी यङ शिवदी त्यो त मैत्री अवस्था सबै।
सेताहरू फोन सिए।
ल छे शिवदी यङ शिवदी सेप्ला सेप्ली गरा गुरी
ल अब चाहिँ फेरि उता फर्किनु हुन्न है फेरि।
ल हे शिवादी यङ शिवाजीले
यो हाम्रो सेन्टर धार चाहिँ ठाउँ ठाउँमा ट्रेकिङ ट्र्याक
ट्रेकिङ ट्रेल सुम्बे
साथीहरू हिँड्दैछ। अब मौसम त यस्तो भएको छ। अहिले चाहिँ हामी हजुर त्यति बेला ओके देखि 2800 हामी हिँड्दैछौँ।
ओके फाइनली साथीहरू हामी चाहिँ यति बेला यो नुम्बे भन्ज्याङमा हिँडिरहेछौँ। यो चाहिँ समुद्र सतहदेखि 2805 मिटर उचाइमा चाहिँ हामी हिँडिरहेछौँ। हामी लगभग समुद्र सतहदेखि 2950 समथिङ होइन सुम्बे खर्कामा चाहिँ पुग्नु छ अझै होइन। त्यहाँको हाई अल्टिच्युड चाहिँ
आउँदा आउँदै पानी पऱ्यो सबै साथीहरू। काली गुराँसको घना जङ्गलभित्र हामी हिँड्दैछौँ। थली जमा खेल्यो थलियो
अलिअलि दाइ हिँड्दा हिँड्दै अहिलेसम्म हिँडाएको हिँड्दैछ दाइ।
टाढै छ, गर्नुपर्छ, पार गरेर जानुपर्छ हाम्रो। ल ओहो अब्स्टिकल त खतरै छ त है। ल जम्प ओ तेरी ल हो ल
यस्तो दामी ठाउँ छ कि हजुर के भन्नु हजुर, त्यो भिडियोले नै बताउनेछ हजुरहरूलाई।
ल।
अनि।
पुगेन क्या यो आगो।
निजे भयो गोप्रो किन्छ थाहा उनीहरू थाहा छ।